नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, सप्तरीमा मनसुनसँगै सुरु भएको बाढी र डुबानको कारण 1500 परिवार विस्थापित भएका छन्। सप्तरीको राजविराज, कञ्चनरूप नगरपालिका, त्यसैगरी तिरहुत, रूपनी, तिलाठी लगायतको गाउँपालिकामा यति बेला बाढी पसेको छ। त्यस्तै जिल्लाको खाँडो, बिगुल, त्रियुगा, महुली, सुन्दरी लगायतको खोलामा बाढी आएर जनजीवन आक्रान्त भएपछि प्रधानमन्त्री शेरबहादुर देउवा शुक्रबार सप्तरी पुगेर सरकारले सहयोग गर्ने वचनबद्धता व्यक्त गरेका छन्। र आजको पावर न्युज सप्तरीको पीडा र प्रधानमन्त्रीको आश्वासनबारे केन्द्रित छ।
वर्षौंदेखि निरन्तर डुबानमा परिरहेका सप्तरीवासी यसपटक पनि थप पीडामा छन्। करिब 5500 परिवार बाढीबाट प्रत्यक्ष प्रभावित भएका छन्। वर्षातको सुरुवातसँगै हुने यो पीडाले अहिले सप्तरीवासीको बिचल्ली भएको छ। वर्षेनी बाढीको पीडा भोग्नुपर्ने बाध्यता नौलो होइन। भौतिक तथा मानवीय क्षतिको हिसाबले यो नियति निरन्तर छ। यसपटक पनि तराईका विभिन्न जिल्ला बाढीबाट प्रभावित भयो। वर्षातको सुरुवात भएसँगै धेरैको बिचल्ली भएको छ र दृश्य निकै दर्दनाक र कारुणिक देखिन्छ। वर्षाले सप्तरीका विभिन्न खोलाहरूमा आएको बाढीले विभिन्न गाउँपालिका र नगरपालिकाहरूको दर्जनौं बढी गाउँहरू प्रभावित भएका छन्। डुबानमा परेका प्रभावितहरूको बिचल्ली भएपछि उनीहरू अहिले रातभरि समेत जागा बस्नु परेको छ। उनीहरूले सुत्नसम्म पाएका छैनन् र मनभरि गुनासो नै गुनासोका पोकाहरू मात्र छ।
आरोके मथुआरके बाढ़ि जे आबै छै डायरेक्ट फेंक दै छै एहिठिना। रायपुर चौधरी टोल देखी करीब 1-1.5 किलोमीटर तोड़ि देलकै है। हमरोके धान बाली घर द्वार बहुत नष्ट कए देने छै। रहैके व्यवस्था बड़ा गड़बड़ छै। तऽ खैर बाद बान्ह जब बन्हा जेतै ने हजुर, तऽ हमरोके कुछ एकटा कल्याण हेतै। जखनी बाढ़ि आबै छै तऽ घर द्वार छोड़ि कऽ भागय पड़ै छै जतर पतर।
की कए देबऽ पड़लै आब?
तऽ एकरा जे छै से कमसँ कम जालीसँ है कि बोरासँ है कि जैसे हेतै से परिमन भए जाना चाही हमरा सबके।
घर डुबानमा परेपछि अन्नपात्र लगाउने लुगा समेत छैन र बर्सातका बेला खुला आकाशमुनि बस्न बाध्य भएको उनीहरू गुनासो गर्छन्।
खूब हेते हेते मोट रहै भसिया गेलै।
आर की सब भेलै? घरो तर खसल छै?
नहि, घर तर नहि खसल छै, घरमे बाढ़ि ढुकल छै।
पानि छेबे केलौ कि भगा देली?
पानि चलि गेलै, बाड़ीमे पानि छेबे करै छै, हेते बाढ़ि चलै छै पानि।
पानि घेर कऽ केना राखली अंगनामे?
की करै लए चाहै छै अहाँ सब? देखै छियै क्षतिपूर्ति तऽ मतलब की करि दै लए चाहै छै अहाँ सब?
खाना ताना खा रहल छी ने सब गोरा?
खाना सब की कहै छै, मतलब चाउर ताउर जे छै सब पानिमे एकदम भीज गेल छै, सड़ि गेलै, दहा गेलै, की कहै छै यौ।
दहा गेलै तऽ की खाइ छी?
हँ, तऽ मतलब की छै, 2 दिन जे छै से एहिठिना मतलब नेता सब आब के सब देलकै तऽ 2 दिन एहिठिना रोड पर मतलब खाना ताना बना कऽ खा गेलियै हमसब। आ तकर बाद आब की कहै छै जे हैया आब जकर नहि गेल छै पानि तानि तकरा हैया पैसा तैसा आनि कऽ मतलब व्यवस्था करि कऽ तेना करि कऽ।
प्रधानमन्त्री देउबा पुगे पीडा बुझ्न। वर्षातका कारण विभिन्न खोला नदीमा आएको बाढीले सप्तरीको विभिन्न भाग डुबानमा परेको छ। राजविराज नगरपालिका, कञ्चनरूप नगरपालिका, तिरहुत गाउँपालिका, त्यसैगरी रूपनी गाउँपालिका, तिलाठी कोइलाडी गाउँपालिका, कृष्ण सबरण गाउँपालिकाका स्थानहरूमा बाढीको पानी पसेको छ। त्यसै जिल्लाको खाँडो, बेगुल, त्रियुगा, महुली र सुन्दरी खोला लगायतमा बाढी आएको छ र सर्वसाधारण पीडामा छन्।
यस्तो किसिमको विपद आउन नदिनको निमित्त स्थानीय प्रशासनदेखि जनता, त्यसपछि नेपाल सरकार सचेत हुनुपर्छ र भविष्यमा यस्तो नआओस् भन्ने हिसाबले उपायहरू खोज्नुपर्छ।
बाढीको कङ्क्रिट काम गर्नुपर्छ। यो टेम्पोररी कामले न्यूनीकरण हुँदैन। यसको खाँडो खोलालाई च्यानल गरेर कोशीमा दिनुपर्छ। यो खोलाहरूलाई मोहली नदीको खोला बेड माथि आएछ, जमिन गाउँ तल परेछ, त्यस उसले च्यानल सबै नदीमा बनाएर कोशीमा दिनुपर्छ। तिलाठीमा पनि त्यस्तै समस्या छ। साबिकको खाँडो जहाँ बग थियो त्यहाँ लग्नुपर्छ। अर्को कुरा, यो चामल दाल बाँटेर कुनै समाधान होइन, त्यति भुक्खा पनि सप्तरीवासी छैन। र यसको लागि जस्तै पहाडमा प्याकेज गएछ भूकम्पको, त्यस्तै प्याकेज यहाँ पनि हुनुपर्छ।
घरको व्यवस्था गरिदिनुपर्छ, जुन व्यवस्थापन पहिला थियो त्यो अब भत्किएको घरहरू बनाइदिनु पर्यो, राहत उपलब्ध गराइदिनु पर्यो, तत्कालीन र स्वास्थ्यको पनि व्यवस्था गरिदिनुपर्छ।
दीर्घकालीन रूपमा के गरिदिनु पर्यो?
दीर्घकालीन रूपमा त्यही अब जुन जग्गाहरू पुरिया छ त्यसको चाहिँ राहत उपलब्ध गराइदिनु पर्यो, या त क्षतिपूर्ति दिनु पर्यो सरकारले।
राज्य संयन्त्रको कुरा गर्नुहुन्छ भने राज्य संयन्त्रको उपस्थिति जुन बेलामा बाढी हुन्छ त्यो बेला हुन्छ, त्यस पछाडि कुनै अवस्था उनीहरूको छैन। त्यसैले के भने हामीले पटक पटक राजनीतिक दलको हिसाबले पनि पटक पटक हामीले के भन्छ सुरुमै रोग लाग्नुभन्दा रोगको बाटो छेक्नु नै बेस, कोही सुरुमै यसलाई नियन्त्रण गरौँ, सुरुमै यसलाई पक्की बाँध निर्माण गरौँ, उनीहरूको सुरक्षित आप्रवासन ठाउँमा राखौँ। त्यसैले यिनीहरूलाई सुरु हुन्छ। तर अहिले जुन बेलामा नदी आउँछन्, बाढी आउँछन्, त्यो बेलामा यिनीहरूले तदारुकता देखाउँछ।
बताइदिनु न।
दक्षिणी भेग यहाँ पनि पीडा छन्, त्यस पछाडि दक्षिण भेगमा पनि पीडा छन्। तिलाठी, सकरपुरा लगायत लोनिया, तिलाठी गाउँहरू पुरै डुबानमा छन्। त्यसमा पनि त्यहाँ राज्यले यो ठाउँमा मात्र होइन, प्रधानमन्त्री आएर यो ठाउँमा मात्र कुरा गरेर हुँदैन।
अंशधन जेनाकि देख रहल छी हम, मतलब बहुत बहुत विभागसँ आबि रहल छै, आदमी सब देख रहल छै। एखन प्रधानोमंत्री एलै, जनताके ई कहब छै जे लीलभितिया से धनपुरी तक बढ़िआँ सड़क अथी बान्ह बनना चाही, जनता सबसँ पहिने जनताके राहत होना चाही, जकर घर दुआर टूटलै ओकर संरक्षण होना चाही, जमीन वालाके मुआवजा भेटना चाही। आ जनताके भारदह से भेड़िया मंठ तक जेना मंदिर तक प्रधानमंत्री एलै, ओहिठाम कालो पत्ती सड़क होना चाही। आ घर घर में नेता, घर घर में पूजा से नहीं होना चाहिए, नहरो चलना चाही कि हर चीज ओहिमे सब चीज नहि एलै, सब चीज नहि होना चाही।
नहर नहीं चलना चाहिए,
आ ताहिमे बाजै छै केओ तऽ ओकरा कहै छै नहि बाजऽ, किया तो चूड़ा मुढ़ी छियै।
बाढीले खोलाको बाँधमा समेत ओभरफ्लो भएको छ भने केही ठाउँमा कटान समेत भएर बाढी गाउँतर्फ पसेको छ। बाढीले हजारौं बिघामा लगाइएको धान बाली समेत नष्ट गरेको छ र सबै क्षेत्र डुबानमा परेको छ। खाडो खोलाको बाढीले रूपनी गाउँपालिकाको बसबेटी स्थित गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र जलमग्न भएको छ। उक्त औद्योगिक क्षेत्रको पर्खाल भत्काएर बाढीभित्र पसेको हो। सोही बाढीले बसबेटी र राजविराज नगरपालिका 1 डुमरी शिवथान, राजविराज 9 मलेठेका 100 घरमा पानी पसेपछि स्थानीयहरूको जनजीवन नराम्ररी प्रभावित बनेको छ। यस्तै जिल्लाको तिलाठी, रायपुर लगायतका स्थानमा पनि पानी पसेको स्थानीयहरूले बताएका छन्। त्यस्तै लौनिया, मैना कडेरी, बसबेटी, पौवा, मुसर्निया, पिपराही, पकरी, रमपुरा, मलहनिया लगायतका गाउँ पनि डुबानमा परेको छ। बाढीमा परी कतिपयको ज्यान समेत गएको छ, कतिपय बेपत्ता भएको प्रहरीले जनाएको छ। यसैगरी महुली खोलामा आएको बाढीले गर्दा पोर्ता 4, 6, 7 र 8 का घर डुबानमा परेको छ। यसैगरी सुन्देरी खोलाको बाँध भत्किएर लोजार स्थित दर्जन बढी घर समेत डुबानमा परेको छ भने तिलाठी कोइलाडी गाउँपालिकाको तिलाठी पनि खाडो खोलाको बाढीले जलमग्न बनेको छ। वर्षेनी बाढीबाट 1000 देखि 1500 घर प्रभावित हुँदै आएका छन्। बाढीका कारण अहिले सप्तरी क्षेत्र आक्रान्त बनेको छ। प्रभावितहरूले सरकारले कुनै पहल कदमी नलिएको र उद्धारमा समेत कम चासो दिएको गुनासो भइरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवा स्थलगत निरीक्षण गर्न निस्किएका छन्। गृहमन्त्री जनार्दन शर्मा लगायत सप्तरीका सांसदहरूलाई साथ लिएर हेलिकप्टरबाट आएका उनले बाढी पीडित परिवारलाई 25,000 का दरले राहत दिने बताए। बाढी पीडितहरूलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले सरकार बाढी पीडितको लागि सहयोगमा लाग्ने बताए।
बाढीका कारण पीडित जनतालाई क्षतिपूर्ति राहत प्रदान सुरक्षित बसोबासको व्यवस्था गर्नेछ। त्यसैले जल उत्पन्न डिभिजन कार्यालय उहाँले व्यापक रूपमा अनिलका कुरामा संसदीय सार्वजनिक समिति समेत गठन गरिनेछ। रिलिफ प्रोजेक्ट अन्तर्गत निवेदन योजना राजविराज मोरी भान्सा सडक एवं अन्तर्गतका पुलहरू तुरन्त सञ्चालन गरिनेछ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जे जे कुराहरू छन् यहाँ तुरन्तै लेखेर तुरन्तै क्यामेरा पास गर्दा मैले घोषणा गरेको कुराहरू तुरन्तै लागू हुँदैछ भन्न चाहन्छु। तपाईँलाई धेरै दुःख भयो, त्यसको लागि पनि दुःख लागेको छ हामीलाई। प्राकृतिक हाम्रो आफ्नो बसको कुरा होइन, यो पहाड ल्याएको नदी कटान ल्याएको समस्यामा।
उनले पीडितलाई खानाको व्यवस्था मिलाउन स्थानीय प्रशासनलाई निर्देशन समेत दिए। बाढी पीडित परिवारलाई 25,000 का दरले राहत दिने र 15 लाखसम्म सहुलियत ऋणको व्यवस्था मिलाउने प्रधानमन्त्री देउवाले बताएका छन्। प्रभावित क्षेत्रका समस्याका बारेमा सरकारी स्तरबाट भइरहेको पहल र योजनाका बारेमा समेत प्रधानमन्त्री देउवाले जानकारी गराउँदै सक्दो सहयोग गर्ने आश्वासन दिए।
त्यस्तै गृहमन्त्री जनार्दन शर्माले सुरक्षा निकायले जहिले पनि अग्रपंक्तिमा बसेर काम गर्ने र राहत र उद्धारमा खट्न निर्देशन समेत दिएका छन्।
सुरक्षा संगठन यहाँ सबभन्दा पहिले पुगेको छ। नेपाली सेना, सशस्त्र प्रहरी बल अनि नेपाल प्रहरी र उहाँहरूले अहिले काम पनि गरिराख्नु भएको छ। पहिलो प्रयत्न अनि राहतको कुरा अगाडि बढेको छ। कतिपय नपुगेको, अहिले खाने अवस्था नभएको, समस्याहरू भएको भन्ने कुरा मैले सुनेको छु। त्यो कुरा यहाँको प्रमुख जिल्ला अधिकारीलाई एउटा निर्देशन दिन चाहन्छु। यहाँको सङ्कटमा परेका सबैलाई खानादेखि सबै उपलब्ध गराउन म निर्देशन दिन चाहन्छु। कोही पनि यहाँ भोको नरहोस्, कसैलाई पनि समस्या नपरोस्। पाल चाहिन्छ वा खाना चाहिन्छ, के चाहिन्छ, तत्कालको व्यवस्था, उपचारको व्यवस्था गर्न सम्बन्धित यहाँको स्वास्थ्य कार्यालय परिचालन गर्न म निर्देशन दिन चाहन्छु। फेरि पनि यहाँ पक्की बिजुली ढलेका लगायत पक्की बाँधको कुरा, बाटोको कुराहरू छ। यी कुराहरूलाई सरकारको तर्फबाट प्राथमिकता लिएर अगाडि बढाउने कुरा म यहाँ राख्न चाहन्छु। र अन्य कुराहरू सामान्य प्रधानमन्त्री स्वयं यहीँ उपस्थिति भएको हुनाले जनताको पीडामा सरकार साथमा छ, गृह मन्त्रालय 24 घण्टा छ र त्यो कुरा म यहाँहरूलाई भन्दै सिधै तपाईँहरूको समस्या गुनासो सिधै पनि गृह मन्त्रालयमा पठाउन पनि सक्नुहुनेछ, त्यसलाई तत्काल सम्बोधन गर्नुहुनेछ।
सप्तरी बाढीका कारण जिल्लाका विभिन्न स्थानमा भत्किएको बाँधको मर्मत गर्न भन्दै सुरक्षाकर्मी भने परिचालन गरिएको छ, तर त्यो पर्याप्त भने छैन। यसमा ठूलो संख्यामा जनशक्तिको आवश्यक भएको देखिएको छ। यसमा सुरक्षाकर्मी समेत ठोस योजना नभएका कारण अलमलमा परेको बताउँदै आइरहेका छन्। अहिले बाढीले महुली नदीको बाँध समेत भत्किएको छ। यसले मैना करेडी र लोहोजाराको भेडिया बस्ती फेरि समस्यामा परेको हो। तर बस्ती नै सखापुने अति संवेदनशील स्थानमा बुधबारबाटै सेना, सशस्त्र र नेपाल प्रहरी भनी परिचालन गरिएको छ। यति बेला खाँडो नदी आसपासका तिलाठी सप्तरीका लगभग आधा दर्जन बढी बस्ती त्रसित छन्।
दर्शकवृन्द, जति जति वर्षायामको समय बढ्दै जान्छ त्यति त्यति पीडाहरू थपिँदै जान्छन् र धनजनको क्षति हुन्छ। यसकारण पनि नागरिक स्वयं सचेत हुनुपर्छ। तर भारतीय बाँधको कारण निरन्तर सप्तरीमा आम मानिसले दुःख पाइरहेका छन्। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी बाढी र डुबानको कारण वर्षेनी सप्तरीले भोगिरहेको घाउबारे केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ सप्तरीको यो समस्या स्थायी रूपले समाधान गर्न सरकारले पहल गरोस्। अब त्यही सन्दर्भ।
बाढी तराई र तराईवासीको लागि पर्याय जस्तै भएको छ। उनीहरू यसको प्रभावले निरन्तर पीडित छन् र वर्षेनी मानवीय तथा भौतिक क्षतिको सामना गर्न बाध्य छन्, बाध्य बनाइएका छन्। राज्यले निरन्तर रूपमा यी समस्या देख्दै आएको छ र समाधान गर्ने समेत भन्दै आएको छ, तर नियति उसै गरी दोहोरिरहेको छ।
यसपालिको जुन काम गर्नुपर्ने थियो त्यो तिलाठी रिजनमा जिरो च्यानलदेखि नै गर्नुपर्ने हो, तर तिलाठीका स्थानीयवासीहरूबाट भएको अवरोधका कारण त्यहाँ 2500 मिटर लेफ्ट र 2500 मिटर राइटमा इम्ब्याङ्कमेन्ट बनाउन सकिएन। हाम्रो प्रशासनले पनि
यही क्षेत्रबाट चाहिँ यो रुप्नी, रायपुर र यो मलेठमा पसेको बाढी यहीँबाट हो। यहाँ चाहिँ अहिले हामीसँग खाँडो नदी नियन्त्रण आयोजनाका डी साहब र जलोत्पन्न प्रकोप नियन्त्रण डिभिजन विभागबाट चाहिँ सुई साहब आउनुभएको छ। उहाँलाई म अझ यो स्थलगत अध्ययन अनुगमन गराउँदैछु। यसलाई के गर्न सकिन्छ रोकथामको लागि भनेर हामी हेर्न आएको हो। अब अहिले त बाढी त सुकिसकेको अवस्था छ र केही घरहरूमा पुगेको क्षतिको बारेमा हामीले विवरण लिइरहेका छौँ र त्यस्तो अप्ठ्यारो पऱ्यो भने हामीले खाद्यान्न र कपडाको व्यवस्था पनि गरेका छौँ र त्यो एकदमै क्षति भएको मान्छे, बस्नै नभएको मान्छे र खाइ नभएको मान्छे हामी कहाँ आयो भने हामी तुरन्त यसको व्यवस्था गर्छौँ। त्यो कुरो तपाईँको सञ्चार माध्यमबाट पनि भनिदिनु होला। र हामी अहिले पनि दुई चार घर हेरेर आएको छौँ। यो 9 घरलाई हामीले यहाँ तत्काल 9 घरलाई चाहिँ हामीले यो रुप्नी गाउँपालिकाबाट चाहिँ हिजो मात्रै बेलुका 5-5 केजी चामल, तरकारी, तेल, नुन, दाल उपलब्ध गराएका छौँ।
असारमा आकाशतिर हेरेर त्रसित हुनुपर्ने पीडाले पिरोल्ने गरेको छ तराईवासीलाई, जसको उदाहरणको रूपमा पछिल्लो समय सप्तरीवासीलाई लिन सकिन्छ। उनीहरू यो समस्यासँग जुझ्दै आएको लामो समय भए पनि सरकारवाला निकाय वा राज्यबाट भने बेवास्ता हुँदै आएको छ र वर्षेनी बाढीले जिउधनको समेत क्षति हुँदै गएको छ।
यी क्षेत्रमा तटबन्ध र नदी नियन्त्रणका काम निकै सुस्त गतिमा छ र भएका काम पनि त्यति प्रभावकारी भएको देखिएको छैन। बाढीको भेल थेक्न नसक्ने गरी सामान्य प्रकृतिका रोकथाम र नियन्त्रणका प्रयासले नदीको भेललाई रोक्न सकेको छैन, जसकारण विभिन्न क्षेत्र डुबानमा पर्ने गरेको तथ्यहरू प्रष्टै छ। तराईका विभिन्न नदी आसपासको क्षेत्रमा स्थलगत अध्ययन गरी सम्भावित जोखिमको आकलन र पूर्वानुमान गरी योजना बनाउनु पर्ने देखिन्छ। तर यी सबैमा राज्यको वा अन्यको ध्यान कम गएको छ। एक त कम बजेट र त्यसमाथि वर्षेनी खर्चाउने बजेट समेत बालुवामा पानी हाले जस्तै भएपछि समस्या नागरिकको भागमा परेको छ।
वर्षेनी बाढीको समस्या त छँदैछ। अब सधैँ आउने जाने जो सरकारको दीर्घकालीन एउटा योजना हुन्छ, प्लान हुन्छ, त्यो प्लान अब नभएको कारणले गर्दाखेरि तपाईँको वर्षेनी समस्यामा मान्छे डुबिया छ, समस्यामा मान्छे परेको छ। अर्को कुरो के छ भने मुख्य कुरो के छ भने अब 2 नम्बरमा पोर्तानिर कट्या छ, अनि त्रिकोलनिर त्रिकोल, पोर्ताहा, भारद, मधुवापुर पुरै डुबान भयो। यो डुबानले गर्दाखेरि मान्छेले एकपटक होइन कैयौँ पटक, अहिले मैनाकडेरी पनि तपाईँको तिरहुत गाउँपालिका अन्तर्गत पर्छ। यो क्षेत्रको जनता वर्षेनी तबाहीमा छ।
सुन्दरीमा मैले नै उमेशजी हुँदा चाहिँ 50 लाख रुपैयाँ चाहिँ त्यहाँ विनियोजन गरेको थिएँ। त्यसमा चाहिँ 25 लाखको चाहिँ 25 लाख मात्रै दियो र मैले भन्दा भन्दा मैले थाकेँ। त्यहाँको चाहिँ लाहान डिभिजनलाई कमसे कम बोल्डरको काम गर्नु, तर चाहिँ त्यहाँ चाहिँ बोराको काम हुन्छ। यही ठाउँमा चाहिँ मैले चाहिँ यो सुन्दर
भन्नुको अर्थ यो कर्मचारी संयन्त्रले हजुरहरू जस्ता जनप्रतिनिधिले पनि टेरेन।
टेर्दैन।
एवं सम्पन्न व्यवस्थापिका संसद छ, त्यहाँ गएर हामीले बारम्बार कुरो उठाएको छौँ। यो बालुवाको बानले थेक्दैन नदीको पानीले, यसलाई ठोस एउटा योजना बनाउनुपर्छ। त्यो योजनाले यो जनताको सधैँको लागि समस्या हल होस् भनेर कङ्क्रिटको व्यवस्था होस् भन्ने हाम्रो धारणा छ। र प्रधानमन्त्रीमा पनि डेलिगेसन गरेर हामी भन्यौँ, कम्तीमा जनताको जो क्षति हुन्छ, पटक पटक क्षति हुन्छ, यसलाई दीर्घकालीन रूपमा हामी समस्या समाधान गरौँ र क्षतिपूर्ति भएका जनताहरूको राहत स्वरूप जसरी अन्य ठाउँमा दिन्छ भने त्यो हिसाबले यहाँ पनि म्यानेज गरियोस् भन्ने हाम्रो जोरदार माग भएर हामीले पटक पटक पहल गरेका छौँ।
केही दीर्घकालीन योजनाको खाँचो टटकारो रूपमा आवश्यक देखिन्छ। सम्भावित जोखिम क्षेत्रको बारेमा अध्ययन गरी सम्भावित रोकथामका उपायका बारेमा समेत ठोस कदम चाल्नतर्फ सबै सरकारवाला सचेत हुनुपर्ने देखिएको छ। खास गरी तराई क्षेत्रको चुरे दोहनले पनि सारा समस्या निम्त्याएको सत्य हो। यहाँबाट अप्राकृतिक रूपमा उत्खनन हुने नदीजन्य पदार्थकै कारण पनि समस्या विकराल बनाउँदै लगेको छ। र यो जगजाहेर छ कि चुरे क्षेत्रको संरक्षणमा गम्भीर बन्ने हो भने पनि मात्रै तराई क्षेत्र सुरक्षित हुने देखिन्छ र डुबानको समस्या कम हुने त्यत्तिकै देखिएको छ। यो सँगै भारतले नेपालका नदीमा गरेको नियन्त्रणले पनि वर्षातमा डुबान हुने गरेको छ। त्यस्तै जल उत्पन्न प्रकोप न्यूनीकरणका लागि राज्यबाट समेत पर्याप्त बजेट विनियोजन गर्ने र त्यसका लागि दक्ष जनशक्ति तयार गर्ने हो भने वर्षेनी हुने क्षति न्यूनीकरण हुने सम्भावना समेत प्रबल हुँदै जानेछ।
दर्शकवृन्द, लामो समय भयो तर सप्तरीको पीडालाई स्थायी रूपमा सम्बोधन गर्ने कोसिस नै भएको छैन। यस्तो पीडा वर्षेनी बर्खा आउने साथ सुरु हुन्छ, तर स्थायी समाधान निस्कन नसक्दा निरन्तर आम मानिसले यो पीडालाई सहिरहेका छन्। त्यसैले यसपटक भारत सरकारसँग कुरा गरेर सीमामा रहेको नदी कटानको समस्या दीर्घकालीन रूपमा समाधान गर्न जरुरी छ। रिपोर्टिङका लागि सप्तरी स्थित टिभी जर्नलिस्ट जितेन्द्र जितुलाई धन्यवाद। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।